कस्तो भावना जागृत भयो र ज्येष्ठ नागरिक समाजले के के गर्दै जाओस् भन्ने विषयमा 2 मिनटमा आफ्ना कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
मलाई हल्लिन्छ हात। है
धन्यवाद। अब यस
यसबाट पनि लिइदिनु
ज्येष्ठ नागरिक अध्यक्षज्यू, ज्येष्ठ नागरिक मित्र सचिवज्यू र अन्य ज्येष्ठ नागरिकपट्टिका अन्य पदाधिकारीज्यूहरू र हाम्रो यस वडाका
है
यता बस्यौँ है हामी।
स्थानीय सरकार भनौँ अथवा वडा अध्यक्षज्यू
भनौँ न अब।
अध्यक्षज्यू,
लगायत यहाँ उपस्थित भएर हुने सम्पूर्ण दाजुभाइहरूमा म यो ज्येष्ठ नागरिक हुनुहुने हाम्रो मेरो बुवाको एक छोराको तर्फबाट यहाँहरू उपस्थित हुनुहुने सबैलाई हार्दिक बधाई पनि दिन दिँदै, साथै यस नागरिक अभियान ज्येष्ठ नागरिक अभियानले योभन्दा अझ सारा सबै यो
यहाँ अबिर छ, बुवालाई यसो अबिर पनि लगाइदिउँ न, टिका लगाइदिनु बुवा।
हवस्,
वृद्ध वृद्धहरूलाई चाहिँ हौसला दिने काम भएको छ, ताकि उहाँहरूको चाहिँ जस्तो आयुर्दाको कामना गर्दै उहाँहरूले सम्मान गरेको छ।
आज त अलिकति देख्नुभयो भन नि त।
यसरी गर्दै जानुभयो भने ज्येष्ठ मनोबल पनि बढ्छ क्या, बुढाबुढीहरूको पनि मनोबल पनि बढ्छ। जस्तो 5 वर्ष बाँच्ने थियो भने 7 वर्ष 10 वर्ष जान्छ। मान्छेको आत्मा खुसी हुनु नै आयु बढ्नु हो। त्यसो भएकाले बुवा पनि आज खुसीको कुरा प्रकट गर्नु भइराखेको छ र यहाँहरूले गरेको काममा सफल हुँदै जाओस् र ताकि हामीले पनि केही सहयोग गर्नु पऱ्यो भने यहाँहरूका पछि लागेर सहयोग गर्ने अवसर पनि पाऊँ। र अब असो त के भन्नु, यो कुरामा धन्यवाद सबैलाई। यो राम्रो काम हो, सामाजिक प्रतिष्ठा बढाउने कुरा हो। त्यसो भएकाले यो कामलाई निरन्तरता दिनुपर्छ। र अब यो आज बडो राम्रो कुरा भएको छ, खुसी लागेको छ।
खिचिनु छ खिचिनु
त्यसो भएकाले यहाँहरूलाई अब आफ्नो समयको पाबन्दीलाई पनि वास्ता नगरिकन आउनुभयो र बुवालाई सम्मान गर्नुभएकोमा म बुवाको तर्फबाट हजुरहरू सबै उपस्थित पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो दुई शब्द यहीँ राख्छु।
हुन्छ आउँछ। म जान्दिनँ क्या त्यो, म त्यति जान्दिनँ क्या। राम्रो राम्रो क्यामेराको जान्छु।
होइन, म
बुवा एकछिन
ए बुवा, एक के बोल्नुहुन्छ भने बोल्नु।
99 वर्ष लागे यो असारदेखि, तर मैले आज ठुलो सम्मान पाएँ। मेरा चाहिँ जो मान्ने इष्टमित्र दाजुभाइ नाता सम्बन्ध सबैलाई म हार्दिक कृतज्ञता अर्थात् आशीर्वाद।
आशीर्वाद भन्नु न त।
जय कल्याण भगवान् कृष्ण भगवान्ले चाहिँ रक्षा गरून्। भगवान् राधा कृष्ण सम्पूर्ण यो 2 नम्बर वार्डका देवी देवता सब खुसी हुन्। तपाईँहरूको भविष्य उज्जवल होस्, राम्रो होस्। जय कल्याण।
बुवाले साह्रै मिठा आशीर्वचनहरू दिनुभयो, हामी आभारी छौँ बुवाप्रति र बुवाको हामी उच्च सम्मान गर्दै बुवाको दीर्घ जीवन, अटल सौभाग्य र एकदम सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हाम्रो वडाध्यक्षज्यू श्री प्रमुख अतिथि श्री माधव कोइरालाज्यूलाई आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख अतिथि।
धन्यवाद हाम्रो राजदेवी ज्येष्ठ नागरिक समाजका हाम्रो सचिवज्यू र आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएको हाम्रो
ए माइला, मेरो पनि मोबाइल थियो, खै के जाँदा भित्र सजिलै
आदरणीय दाजु सर केदार नेपालज्यू
त्यो कालो जुले।
बालकुमारजीबाट लगाइदिनुहुन्छ
र आज यहाँ सम्मानित हुनुभएका हाम्रो आदरणीय बुवा मोहनलाल पराजुलीज्यू, हामीले उहिले उहिले चुनाव लड्दै गर्दा
ए हुन्छ हुन्छ।
म गरेको जय कल्याण।
डम्बरू भनेर हामीले चिनेको र वार्ड सदस्य भइसक्नु भएको र इटहरी 2 को एउटा जनप्रतिनिधि भइसक्नु भएको एउटा अभिभावक, जसलाई आज हामीले 99 वर्षको अवस्थामा एउटा सम्मान गर्न पाएको छौँ। यसमा सबैभन्दा मलाई खुसी व्यक्त गर्दछु र राजदेवी हाम्रो ज्येष्ठ नागरिक समाजलाई म धन्यवाद दिन चाहन्छु, जुन एउटा बुवाहरूलाई एउटा सम्मान गर्दै आज बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रमको जुन सुरुवात गर्नुभएको छ, यो एकदम धन्यवाद दिन चाहन्छु।
ए नानी, यो।
र ज्येष्ठ नागरिकहरूलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने कुराको, राज्यले एउटा ज्येष्ठ नागरिकहरूलाई सानोतिनो आर्थिक समस्या नहोस् भनेर एउटा भत्ताको व्यवस्था जुन गरेको छ राज्यले, त्यो आफ्नो ठाउँमा छ। र वार्डले पनि एउटा रचनात्मक कामको लागि हामीले वार्डबाट पनि केही रकमहरू छुट्याउने गरेका छौँ, जस्तो भ्रमण, तीर्थ भ्रमण भयो, यस्तै सम्मानका कार्यक्रमहरू आदि इत्यादि के के कामका कार्यक्रम गर्ने हो, तपाईँहरूले एउटा योजना बनाएर गर्नुहोस्।
हामी त्यसमा पैसा छुट्याइदिन्छौँ भनेर वार्डले हामीले 1 लाख रुपियाँ पैसा वार्डले यो वर्ष छुट्याएको छौँ। यो वर्ष तीर्थघाटन पनि उहाँहरूले गर्नुभयो, त्यसमा म जान पाइनँ समयको परिस्थितिले गर्दाखेरि।
होइन खै होइन
र हामीले योभन्दा अगाडि पनि त्यस्तै तीर्थघाटन गराएको थियौँ भने इन्डस्ट्रीमा एउटा राजदेवी समाजसँग जोडिएर एउटा ज्येष्ठ नागरिक समाज जुन बनाउनु भएको छ, यसले एउटा आफ्नो गतिमा आफ्नो काम गर्नेछ र ज्येष्ठ नागरिक बिचमा एउटा गतिविधि गर्ने र हामी ज्येष्ठ नागरिक भए पनि राज्यको एउटा सम्पदा हौँ भन्ने खालको चाहिँ अनुभूति यो समाजले गराउनेछ।
कुमार खै चुप लागेको नि, चुप लागेको नि, एकछिन चुप लाग्नु, मेरोबाट पनि खिचोस् कि भन्नु पठाइदिनु ल।
र आदरणीय बुवाको जुन आज यो सम्मान भयो, मलाई बहुत खुसी लागेको छ। बुवाहरू भनेको यस्तो चिज हो, बुवाको महत्त्व जब हामी अलिकति बुढोली हुँदै जान्छौँ तब हामीले बुझ्छौँ हाम्रा बुवाहरूले हिजो के गर्नुभएछ, हामीलाई यहाँसम्म ल्याउन कति योगदान गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले अहिले थाहा पाउँछौँ। किनभने एउटा बुबाको समाप्ति भएको भए त्यो एउटा सन्तान दर सन्तान पुरै समाप्ति भएर जान्थ्यो। तर एउटा बुबाको जीवित हुँदा र उहाँले एउटा सङ्घर्ष गरेर चाहिँ आफ्नो बाटोमा हिँड्दाखेरि अनि बुवा आमाहरूले त्यसरी हिँड्दाखेरिको आज हामी यो सन्तान दर सन्तानहरू अगाडि बढेर यो पृथ्वीमा चाहिँ सबै कुराहरू गतिविधिहरू गर्न पाएका छौँ। त्यसैले हामीले हरेक ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मान गर्ने, ज्येष्ठ नागरिकहरूको प्रति हामीले उच्च सम्मान र राम्रो व्यवहार गर्ने हामीले एउटा जुन परम्पराको थालनी पनि गर्नुपर्नेछ। यो थालनीले के हुन्छ भन्दाखेरि हामीले आज गरेको सम्मानले भोलि हामीले पनि पाउने त्यही हो र पुस्ताहरूले पनि एउटा संस्कारको विकास त्यही भएर जाने हो। यो संस्कारगत विकास होस् भनेर पनि हामीले यो अभियानलाई अगाडि लानुपर्दछ। हाम्रो बाल कुमारजीले मलाई एउटा बुवाको बारेमा केही लेखिदिनु भनेर दिनुभएको थियो। हाम्रो कृष्ण विनोद लम्सालले एउटा केही पुस्तकहरू प्रकाशन गर्दै हुनुहुँदो रहेछ, त्यसमा चाहिँ बुवाहरूको भूमिकाको बारेमा लेख्ने भन्ने कुराहरू, त्योसँग सम्बन्धित प्रकाशनहरू गर्ने भन्ने कुराहरू रहेको रहेछ। मैले पनि त्यस्तो प्रकाशन भएको खण्डमा यदि बुवाहरूको बारेमा प्रकाशन भएको खण्डमा हामीले वार्डबाट गर्ने कुराहरूमा हामी सहयोग गर्नेछौँ होइन। त्यो एउटा त्यस्तो कुराहरूमा हामीले रचनात्मक काममा हामीले पक्कै सहयोग गर्नुपर्छ र हामीले यो कार्यक्रम अझै निरन्तरता हुँदै जाओस् र आज अरू ठाउँ पनि यो कार्यक्रम सम्मान गर्ने कार्यक्रम छ र आगामी दिनमा पनि यस्तै सम्मानको कार्यक्रमलाई अगाडि बढाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आज सम्मानित हुने बुवालाई दीर्घ जीवनको एउटा शुभकामना व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई अन्त्य भएको त यो अन्त्य भएको घोषणा पनि गर्दछु। धन्यवाद।